आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 साल आश्विन 19 गते शनिबारको राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै आज 81 आश्विन 19 गते जन्मदिन मनाउनु हुने महानुभावहरूलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना भन्दै आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल आश्विन 19 गते शनिबार, तदनुसार अक्टोबर 5 तारिक 2024, श्री शाक्य 1946, नेपाल सम्वत 1144, कौलाथ्व कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, आश्विन शुक्ल दुर्गा पक्ष तृतीय तिथि 57 घडी 18 पला 4:54 बजेसम्म, त्यस उपरान्त चतुर्थी तिथि, स्वाति नक्षत्र 35 घडी 57 पला, त्यस उपरान्त विशाखा नक्षत्र, चन्द्रमा तुला राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5:59 हुनेछन् भने सूर्यास्त साँझ 5:43 हुनेछन्। आजको दिनमान 29 घडी 21 पला अर्थात् 11 घण्टा 46 मिनटको रहेको छ। आज चन्द्रघण्टा देवीको पूजा आराधना गरेर नवरात्रि मनाइँदैछ। आदरणीय श्रोताहरू, यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूले सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ॐ नमः शिवाय।
त आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने श्रोताहरू, तपाईँको स्वास्थ्य राम्रो रहेको दिन देखिँदैछ। आज तपाईँको कुनै चल सम्पत्ति चोरी हुन सक्ने सम्भावना देखिन्छ, त्यसैले सकेसम्म तिनको राम्रो हिफाजत गरेर राख्नुहोस्। घर सर्नको लागि आजको दिन अनुकूल छ। प्रेम सम्बन्धमा कुनै दबाव नदिने प्रयास गर्नुहोस्। आज तपाईँ नयाँ विचारहरूले परिपूर्ण हुनुहुने देखिँदैछ र जुन कामहरू गर्न छनौट गर्नुहुन्छ तिनीहरूलाई तपाईँ अपेक्षाभन्दा बढी फाइदा पुर्याउनेछन्। वैवाहिक जीवनका केही नकारात्मक पक्षहरू पनि हुन सक्छन् र आज तपाईँले तिनीहरूको सामना गर्नुपर्ने हुन सक्छ। आज मौसमको परिवर्तन जस्तै तपाईँको मनोभावनामा पनि दिनभरि बदलिरहने सम्भावना देखिँदैछ। आज मेष राशि हुने श्रोताहरूले आफ्नो निधार र नाभिमा केसरी तिलक लगाएर दिनको सुरुवात गर्नु दिन केही शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, प्यार, आशा, सहानुभूति र निष्ठा जस्ता सकारात्मक भावनाहरूलाई आत्मसात गर्न आफैलाई प्रोत्साहन गर्नुहोस्। यी गुणहरू एकपटक तपाईंभित्र बसेपछि जुनसुकै परिस्थितिमा पनि सकारात्मक रूपमा अभिव्यक्त हुने गर्दछन्। सम्पत्ति सम्बन्धी लेनदेन पूरा हुने र नाफा दिने सम्भावना देखिन्छ। कुनै पनि धूर्तता वा चलाकी नगर्नुहोस् र मानसिक शान्तिको लागि यस्ता कामहरूबाट टाढा रहनुहोस्। आज तपाईँले निराशा महसुस गर्न सक्नुहुन्छ, किनकि तपाईँले आफ्नो प्रियसँग घुम्न जाने योजना पूरा गर्न सक्नुहुने छैन। कार्यक्षेत्रमा पुराना अधुरा कामहरू आज तपाईलाई पूरा गर्नुपर्ने हुन सक्छ, जसका कारण खाली समय पनि अफिसमा काममै बित्नेछ। कुनै आफन्त अचानक तपाईको घरमा आउन सक्छ, जसले गर्दा तपाईका योजनाहरू बिग्रन सक्ने सम्भावना छन्। विद्यालयमा तपाईको कुनै वरिष्ठसँग विवाद हुन सक्छ, जुन तपाईका लागि राम्रो हुने छैन। आफ्नो क्रोधलाई नियन्त्रणमा राख्नु नै उपयुक्त हुने देखिन्छ। आज वृष राशि हुने श्रोताहरूले विष्णु भगवानको मत्स्य अवतारको कथा सुनेर या पढेर दिनको सुरुवात गर्दा दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, तपाईँको स्वास्थ्य सामान्य रहनेछ, तर यात्रा थकाउने र तनावपूर्ण हुन सक्ने प्रबल सम्भावना छ। आजको दिन दीर्घकालीन मूल्यवृद्धि हुने वस्तुहरू खरिद गर्नका लागि राम्रो हुनेछ। छिमेकीहरूसँगको विवादले तपाईँको मुड बिग्रन सक्छ, तर क्रोधलाई नियन्त्रणमा राख्नुहोस्, किनकि यसले समस्या थप जटिल बनाउन सक्छ। सहकार्य नगरेसम्म तपाईँलाई झगडामा तान्न सक्दैन, त्यसैले राम्रो सम्बन्ध कायम राख्ने प्रयास गर्नुहोस्। आफ्नो साथीलाई भावनात्मक रूपमा ब्ल्याकमेल नगर्नुहोस्। आज तपाईँले ध्यान दिनुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू आउनेछन्। जीवनसाथीको मागले केही तनाव निम्त्याउन सक्छ, तर तपाईँको दिनको सुरुवात शानदार हुनेछ, जसले गर्दा तपाईँ पुरा दिन ऊर्जावान महसुस गर्नुहुने सम्भावना देखिँदैछ। आज मिथुन राशि हुने श्रोताहरू, आज कुनै अन्धो व्यक्तिलाई भोजन गराएर दिनको सुरुवात गर्नु हजुरको लागि दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, तपाईँको दिनको सुरुवात योग र ध्यानबाट गर्न सक्नुहुन्छ, जसले तपाईँलाई फाइदा पुर्याउँछ र दिनभर ऊर्जा कायम रहने देखिँदैछ। केवल एक दिनलाई ध्यानमा राखेर बाँच्ने बानीमा नियन्त्रण गर्नुहोस् र अत्यधिक समय पैसा मनोरञ्जनमा खर्च नगर्नुहोस्। तपाईँको मन प्रसन्न रहनेछ र तपाईँ आफ्नो साथी र परिवारका सदस्यहरूमा खर्च गर्न रमाइलो मान्नुहुनेछ। आज प्रेममा डुब्ने अवसरलाई बेकारमा नगुमाउनुहोस्। यस दिनलाई कहिल्यै नबिर्सने बनाउनुहोस्। दिनको अन्त्यमा तपाईँले आफ्ना परिवारसँग समय बिताउने चाहना राख्नुहुनेछ।
तर यसको कुनै नजिकको सदस्यसँग विवाद हुन सक्छ, जसले तपाईलाई मुड बिगार्न पनि सक्छ। विवादले तपाईका सम्बन्धलाई कमजोर बनाउन सक्छ, त्यसैले यसलाई हल्का रूपमा नलिनुहोस्। यदि तपाईले सवारी चलाउनुहुन्छ भने विशेष ध्यान दिनुहोस्, किनकि अरूको लापरवाहीले तपाईलाई ठूलो समस्या पार्न सक्ने प्रबल सम्भावना देखिँदैछ। आज कर्कट राशि हुने श्रोताहरूले आज सूर्य नारायणलाई रातो फुल र जल चढाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 4 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, नचाहिने कुराहरूलाई हटाउनका लागि संवेदना र सहानुभूतिको स्वभाव अपनाउनुहोस्, किनकि नफरतले शरीर र मन दुवैलाई नकारात्मक असर पार्न सक्छ। बुराईले धेरै आकर्षक देखाए पनि यसको परिणाम सधैँ नकारात्मक नै हुन्छ। दीर्घकालीन फाइदाको लागि स्टक र म्युचुअल फन्डमा लगानी लाभदायक रहनेछ। साथ साथीहरूको साथ रमाइलो समय बित्ने, तपाईलाई तपाईको प्रिय व्यक्तिको गहिरो प्रेमको अनुभव हुने। आज तपाईका नजिकका मानिसहरू तपाईसँग नजिक हुन चाहनेछन् र तपाई एकान्तमा समय बिताउन चाहनुहुन्छ ताकि तपाईको मन शान्त रहोस्। वैवाहिक जीवनमा भएका उतार चढावहरूपछि आज एक अर्काको प्रेमलाई सराहना गर्ने सही दिन हो। ग्रहहरूले संकेत गरिरहेका छन् कि तपाई आज धार्मिक क्रियाकलापहरूमा संलग्न हुनुहुनेछ, जस्तै मन्दिर जाने, दान दिने वा ध्यान धारण गर्ने प्रबल सम्भावना देखिँदैछ। आज सिंह राशि हुने श्रोताहरूले आज हनुमान चालिसा पढेर दिनको सुरुवात गर्नु दिन शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज आफ्नो उच्च आत्मविश्वासको सही प्रयोग गर्नुहोस्। तपाईको व्यस्त दिनचर्या भए पनि तपाई ऊर्जा र ताजगी प्राप्त गर्न सफल हुनुहुनेछ। पछिल्लो समयमा तपाईले धेरै खर्च गर्नुभएको छ, जसको असर आज तपाईले महसुस गर्नुहुनेछ र पैसाका आवश्यकतामा धेरै कठिनाई आउन सक्छ। परिवारका सदस्यहरूको राम्रो सल्लाहले आज तपाईलाई फाइदा पुग्ने र प्रेम सम्बन्धमा आज तपाईले आनन्दको भरपूर अनुभव गर्नुहुने प्रबल सम्भावना देखिँदैछ। यद्यपि तपाईको दिन व्यस्त रहनेछ, साँझको समयमा तपाई आफ्नो मनपर्ने क्रियाकलापहरू गर्न पाउनुहुनेछ। आजको दिन तपाईका लागि प्रेम र रोमान्सले भरिएको रहनेछ र तपाई आफ्नो जीवनसाथीसँग प्रेमको नरम बिन्दुमा पुग्नुहुनेछ। साँझतिर तपाई एक्लै घर बाहिर निस्कन चाहनुहुनेछ, किनकि कुनै अल्झनले तपाईलाई बेचैन पारिरहेको हुनेछ र तपाई त्यसको समाधान खोजिरहनु भएको पनि हुने देखिँदैछ। आज कन्या राशि हुने श्रोताहरूले आज गायत्री चालिसा पाठ गरेर दिनको सुरुवात गर्नु शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज गाडी चलाउँदा विशेष सावधानी अपनाउनुहोस्। यो बुझ्नुहोस् कि कठिन समयमा तपाईले सञ्चित गरेको धन मात्र तपाईको सहारा बन्नेछ। त्यसैले आजको दिन धनको सञ्चय गर्ने योजना बनाउनु राम्रो हुने देखिँदैछ। साँझको समय साथीहरूसँग रमाइलो र हाँसो मजाकले भरिपूर्ण हुनेछ। तपाईको प्रिय व्यक्तिको मायालु व्यवहारले तपाईलाई विशेष महसुस गराउनेछ। त्यसैले ती क्षणहरूको पूर्ण रूपमा आनन्द लिनुहोस्। कामलाई समयमै सम्पन्न गर्ने प्रयास गर्नुहोस्, किनकि घरमा तपाईलाई पर्खिरहेका व्यक्तिहरूको जरुरत हुन सक्छ। आज तपाईले महसुस गर्नुहुनेछ कि विवाहको सम्बन्ध वास्तवमै स्वर्गमा बनाइन्छ। छुट्टीको दिनमा कुनै मल्टिप्लेक्समा गई राम्रो फिल्म हेर्नु सबैभन्दा उत्कृष्ट विकल्प हुन सक्ने देखिँदैछ। आज तुला राशि हुने श्रोताहरूले आज चाँदीको कुनै पनि बर्तनबाट पानी पिएर दिनको शुभारम्भ गर्नु दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 3 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आजको दिनमा तपाईले खाली समयको भरपूर मजा लिन सक्नुहुनेछ। अन्य दिनहरूको तुलनामा आजको दिन आर्थिक दृष्टिकोणले राम्रो हुनेछ र तपाईलाई पर्याप्त धन प्राप्त हुने देखिँदैछ। परिवारका सदस्यहरूले दिएको सल्लाहको तपाईको मानसिक तनावलाई औषधिक रूपमा काम गर्ने देखिन्छ। पुराना सम्झनाहरूलाई ताजा गर्दै साथीहरूसँगको सम्बन्धलाई पुनः जीवन्त बनाउनका लागि उपयुक्त समय देखिँदैछ। समयको संवेदनशीलतालाई बुझ्दै आज तपाई सबैसँग टाढा रहेर एकान्तमा समय बिताउन रुचाउनुहुनेछ, जुन तपाईको लागि लाभदायक पनि हुनेछ। जीवनसाथी आज ऊर्जा र प्रेमले भरिपूर्ण हुनेछ। मानसिक शान्तिका लागि तपाई कुनै बगैँचा, नदी किनार वा मन्दिरमा जान सक्नुहुने प्रबल सम्भावना देखिँदैछ। आज वृश्चिक राशि हुने श्रोताहरूले आज कुनै पनि मांस मदिराहरू सेवन नगर्ने कार्य गरेर दिनको शुभारम्भ गर्नु दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज तपाईलाई आउटडोर खेलहरू आकर्षित गर्नेछन् र ध्यान तथा योगले तपाईलाई लाभ मिल्ने देखिँदैछ। तपाईले आज धन बचाउने प्रयास गर्दा असफल हुन सक्नुहुन्छ, तर यसबाट चिन्ता नलिनुहोस्। परिस्थितिहरू चाँडै सुधारिनेछन् र मानसिक शान्तिका लागि कुनै धार्मिक स्थलमा जानुहोस् वा कुनै सन्तसँग भेट गर्नुहोस्। प्रेम सम्बन्धमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। कुनै कारणवश आज कार्यालयबाट चाँडै छुट्टी पाउन सक्नुहुन्छ र त्यसको फाइदा उठाउँदै परिवारका सदस्यहरूलाई साथमा लिएर घुम्न जान सक्नुहुने प्रबल सम्भावना देखिन्छ। यो दिन तपाईको वैवाहिक जीवनका सबैभन्दा विशेष दिनहरूमा पर्न सक्छ। परिवारका कुनै सदस्यसँग भनाभन हुँदा वातावरणमा केही गह्रौँ हुन सक्छ, तर यदि तपाई शान्त रहनुहुन्छ र धैर्यपूर्वक काम गर्नुहुन्छ भने सबैको मुड राम्रो बनाउन सक्नुहुने देखिँदैछ। आज धनु राशि हुने श्रोताहरूले आजदेखि एउटा चाँदीको सिक्का या चाँदीको टुक्रा सधैँका लागि आफ्नो गोजीमा राखेर दिनको शुभारम्भ गर्नु, दिन शुभ नै हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, तपाईलाई शान्ति र सन्तुष्टि प्राप्त गर्न केही समय नजिकका साथीहरूसँग बिताउनुहोस्। आज तपाईको कार्यालयका सहकर्मीहरूले तपाईको किमती काममा सामान चोर्न सक्ने सम्भावना देखिँदैछ, मतलब महँगो सामान चोर्न सक्ने सम्भावना देखिँदैछ। त्यसैले आफ्नो सामान ध्यानपूर्वक राख्नुहोस्। तपाईको भरपूर ऊर्जा र जोशले सकारात्मक परिणाम ल्याउनेछ र घरेलु तनाव हटाउन मद्दत पुर्याउनेछ। आफ्नो प्रिय व्यक्तिसँग बाहिर जाँदा तपाई पहिरन र व्यवहारमा केही नवीनता छाउने देखिँदैछ। आफ्नो आत्मविश्वासको सदुपयोग गर्नुहोस्, बाहिर निस्कनुहोस् र नयाँ सम्बन्धहरू तथा साथीहरू बनाउन प्रयास गर्नुहोस्। तपाईँ र तपाईँको जीवनसाथी आज एकअर्कासँग आफ्नो गहिरो भावना प्रकट गर्न सफल हुनुहुने देखिन्छ। सङ्गीत र नृत्य, बगैँचाको जस्तो आफ्नो रुचि या शोकलाई समय दिनुहोस्। यसले तपाईँलाई सन्तुष्टिको अनुभव गराउने देखिँदैछ। आज मकर राशि हुने श्रोताहरू, आज घरमा थोरै गुलियो हालेर खिचडी पकाएर भगवानलाई भोग लगाएर दिनको सुरुवात गर्नु, दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, यदि तपाईको योजना बाहिर घुम्नका लागि हो भने आज समय हाँसो र सन्तोषले भरिएको हुने देखिँदैछ। केही अड्केका मुद्दाहरू र खर्चहरूले तपाईको मनमा चासो ल्याउन सक्छ। कतिपय मानिसहरूले गर्न सक्ने भन्दा धेरै बढीको वचन दिन्छन्, तिनीहरूलाई बिर्सनुहोस् जसले मात्र कुरा गर्छन् र कुनै परिणाम दिने छैनन्। यद्यपि प्रेममा निराशा आउने सम्भावना छ, तर हिम्मत नहार्नुहोस्, किनकि अन्तत साँचो प्रेमको जित हुन्छ। आज तपाईँ आफ्नो साथीहरूसँग फुर्सदको समय बिताउने विचारमा हुन सक्नुहुन्छ। जन्मदिन बिर्सनु जस्तो सानो कुरामा जीवन साथीसँग विवाद हुन सक्छ, तर अन्ततः सब कुरा ठिक हुनेछ। तारा संकेत गर्दैछन् कि तपाईँ कुनै नजिकको स्थानको यात्रा गर्न सक्नुहुन्छ। यो यात्रा रमाइलो हुनेछ र तपाईँ तपाईँका प्रिय मानिसहरूको साथ पाउनुहुने प्रबल सम्भावना देखिँदैछ। आज कुम्भ राशि हुने श्रोताहरूले आज शिवलिङ्गमा शुद्ध जल चढाएर दिनको सुरुवात गर्नुहोस्, दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
आजको अन्तिम राशि रहेको छ श्रोताहरू मीन राशि। मीन राशि हुने श्रोताहरू, बाहिरको र खुल्ला खाना खानुहुँदा विशेष सावधानी अपनाउनुहोस्। यद्यपि कुनै कारण बिना तनाव नलिनुहोस्, किनभने यसले तपाईलाई मानसिक कष्ट दिन सक्छ। अरूलाई प्रभावित गर्नका लागि आवश्यकताभन्दा बढी खर्च नगर्नुहोस्। तपाईँका मित्रहरू वा सम्बन्धितहरूलाई आफ्नो आर्थिक कामकाज र पैसाको व्यवस्थापन गर्न पनि नदिनुहोस्, अन्यथा चाँडै नै तपाईँ आफ्नो निर्धारित बजेटभन्दा धेरै अगाडि जानुहुनेछ। आज तपाईँ प्रियले तपाईँलाई सँगै समय बिताउन र उपहारको अपेक्षा गर्न सक्छ। आज कार्यालयबाट घर फर्किएपछि तपाईँ आफ्नो मनपर्ने काम गर्न सक्नुहुन्छ, जसले तपाईँको मनमा शान्ति ल्याउनेछ। तपाईँको वैवाहिक जीवनमा शारीरिक सुखको दृष्टिकोणबाट केही सुन्दर परिवर्तन हुन सक्छ। तपाईँको प्रियसँग पर्याप्त समय बिताउने सम्भावना छ। यस्ता पलहरू त कुनै सम्बन्धलाई प्रगाढ बनाउन सक्छन्। आज मीन राशि हुने श्रोताहरूले आज नुहाउने पानीमा कालो तिल हालेर नुहाएर दिनको सुरुवात गर्दा दिन शुभ हुने देखिँदैछ। हजुरको लागि आज लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको राशिफल यहीँ समाप्त हुन्छ। भोलि फेरि अर्को राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।